नियतिले उभ्याएको यो कानूनी कठघरामा बिलौना गर्दै गरेकी महिला हुन् अमेरिकाको ओहायो राज्यस्थित फेयरफिल्ड निवासी 43 वर्षीय सुभा कट्टेल। सपनामा पनि देख्न नपरोस् भने जस्तो घटना आफ्नै हातबाट भएपछि उनी यो कठघरामा उभिन बाध्य भइन्। भूलवश आफ्नै हातबाट चलेको गोली आफ्ना श्रीमानलाई लागेर मृत्यु भएपछि उनी सपनामा कतै हराइरहेको मान्छे झैं भएकी छिन्। गत शनिबार फेयरफिल्ड स्थित आफ्नै निवासमा कटेलको हातबाट अचानक गोली चल्दा उनका श्रीमान 57 वर्षीय टीका कटेलको ज्यान गयो। गोली लागेका कटेललाई उपचारका लागि तत्काल युनिभर्सिटी अफ सिन्सिनाटी मेडिकल सेन्टरमा लगिएको थियो। उपचारका क्रममा कटेलको सोमबार ज्यान गएको हो। अदालतमा दिएको बयान अनुसार घरमा बिरामी रहेकी कटेलकी आमालाई भेट्न शनिबार आफन्तहरू जम्मा भएका थिए। सो अवसरमा उपस्थित आफन्तमध्ये एक सुभाष कटेलसँग ह्यान्डगन थियो, जुन उनले गन होल्स्टर अर्थात् बन्दुक राख्ने खोलभित्रै राखेका थिए। बैठक कोठामा बसिरहेका सुभाषको बन्दुक देखेपछि सुभाले साँच्चै हो कि खेलौना भन्दै बन्दुकका बारेमा सोध्न लागिन् र समात्न पुगिन्। भूलवश उनको हात बन्दुकको ट्रेगरमा पुग्यो र गोली चल्यो। सो गोली उनका श्रीमान टीकाको टाउकोमा लाग्यो। श्रीमानको मृत्युपछि उनलाई मंगलबार स्थानीय फेयरफिल्ड नगरपालिका अदालतमा उपस्थित गराइएको थियो। अदालतले उनलाई घरमै निगरानीमा राख्ने गरी छाडेको छ। आगामी अगस्त 21 तारिक अदालतमा पुनः उपस्थित हुने गरी रिहा गरिएको उनलाई ओहायो राज्य छोडेर बाहिर कतै नजान समेत भनिएको छ। भुटनेस कम्युनिटी अफ सिन्सिनाटीले दिएको जानकारी अनुसार सन् 1961मा भुटानमा जन्मिएका टीका कटेल सन् 2009मा तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत नेपालबाट अमेरिका आएका थिए। सुरुमा अमेरिकाको न्यू ह्याम्पसर बसेका कटेल सन् 2016मा सिन्सिनाटी सरेका थिए।